के भयो मेरो ज्यान किन हो? मैले त आइसक्रिम खाँदा लाग्यो क्या हो, नाचै खाँदा ज्यान त। ल कसम है, थकेला होला यो। And free. Hello and नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै, फिट एन्ड फाइन छु। यो फ्यानको साउन्ड होला है धेरै गइनै। अब पोखरा आएको पनि 2 दिन भयो आज। अब यहाँको बसोबास सक्यो। अब अहिले चाहिँ म यहाँबाट त्रिशुली जान्छु। आज चाहिँ त्रिशुलीमै गएर बस्छु, त्यहाँ हामी सधैँ बस्ने ठाउँमा। अनि आज त्यहाँ बसेर अनि भोलि जानु पर्ला। अब यहाँबाट एकैचोटि वहाँ जाने पनि बाटो टाढा खायो, त्यहाँ धेरै लामो बाटो छ। त्यत्रो लामो बाटो के ट्राभल गरेर नि बरु यहाँ त्यहाँ गएपछि ठ्याक्क बाटो नि आधी जति हुन्छ। अनि त्यहाँ रेस्ट पनि हुन्छ, त्यहाँ यसो टाइम पास पनि हुन्छ होइन। त्यहाँ त ठाउँ पनि राम्रो छ, मलाई दामी लाग्छ। अनि त्यही भएर त्यहाँ गएर अनि भोलि चाहिँ काठमाडौँ हिँड्नु पऱ्यो भनेर सोचेँ। ल अहिले चाहिँ म जान्छु। अब मैले अब ब्याग सबै रेडी गरिसकेँ। अब एकैचोटि हामी बाइकमा भेटौँला। बाइक यहाँ चाहिँ फोहोरै फोहोर भयो। त यहाँ बसिरहेको त जाँदैनस्, ताला लान्न म। हेर रमाएकै बाइकमा चढ्ने बानी भइगयो त्यसको। रमा बुद्रुक बुद्रुक। ए कत्रो थर्का तैँले मलाई। हुँ? कत्रो हो तेरो स्वर, कत्रो हो तेरो स्वर। अरे खुट्टा पन्ध्र नि कत्रो कत्रो। ल टोली हो, म त्यहाँ जान लागेको। चटक्क बाइक यहाँ छ चौतारो मुनि। खतरा पोजिसनमा बसिरहेको बाइक। अब हिँडिन्छ, अब सक्यो अब पोखराको अब यात्रा। ल टोली अब चल्लिस, सबै कुरो सेट भयो। अबको यात्रा त्रिशुलीसम्मको, त्रिशुलीमा गएर बनाउनुपर्ने छ। मुग्लिनसम्म त एकछिनमा हुन्छ, बाटो राम्रो छ सर त। त्यहाँबाट उता हो क्या, मुग्लिनबाट उता पुगेपछि चाहिँ बाटै छ क्या बाटो। ठ्याक्कै 11 बज्न लाग्छ, 2 मिनट बाँकी छ। के हो खासै कतै जानु पनि पाएन, कतै हिँड्नु पनि पाएन, पाउनु त पानीले। त्यही नि हिँड्न जानु त कहाँ जाने हेर, सबै ठाउँ गइसक्यो। पहिला पहिला डेली महिनै पछि आइन्थ्यो पोखरा पनि त्यो त्यस्तो साह्रो। अब त नयाँ ठाउँ नयाँ ठाउँ जस्तो पनि लाग्दैन पोखरा। त्यही अब त्यो सर्फिङ गर्नु हो, मजा आउने, सर्फिङ हानिहाल्यो। अब अरू त के नै पो छ र होइन पोखरामा। अब त्यो बन्जी सन्जी प्याराग्लाइडिङहरू हो गऱ्यो भने त्यो गर्ने सोचले आएकै होइन अब अहिले।
Crawling around, searching for higher ground. Can't see in front of me, my enemies have tried every possibility, ability to know if I can bleed. If that's what you wanted, you won't get it tonight.
ल डुम्रे आइपुगेँ म चाहिँ। 11:48 भएछ। पोखराबाट डुम्रेसम्म 48 मिनटमा आइपुग्यो।
I can fly.
एउटा राइट हुन्छ, एउटा लेफ्ट।
त्यहाँ 12 बजे ठ्याक्क आम्बो खैरिन आइपुग्यो। ल उता 11 बजे हिँडेको जस्तो लाग्थ्यो पोखराबाट, 12 बजे ठ्याक्कै आम्बो खैरिन, 1 घन्टामा पोखराबाट आम्बो खैरिन आइपुग्नु रहेछ। पोखराको बाटो हेर्नु यो बाटो लास्ट खतरा खतरा लाग्ने यार। 1 घन्टा 8 मिनटमा मुगलिन, पोखरा टु मुगलिन। ल 1 घन्टा 10 मिनट भनिदिउँ न। पहिलाको पुलबाट गइदिउँ त हामी, नयाँ पुलबाट के हिँडेर अनि ओजी पुलबाट हिँडिदिउँ। ए फोटोसोटो हानिएर ए बाटो छैन, सुटिङहरू हुनु लाग्छ क्या हो। नरहेछ बाटो सेट। खाजा खाइदिनुपर्छ क्या यति बसेर। फोटो खिच्नु भयो हिँड्ने। अब 1 घन्टा लाग्यो यहाँ मलेखो पुग्न। बल्ल अलिकति सन्चो भएको छ। आमामामा यसले चाहिँ धुलो उडाउँदैन त, ओट पुरै छेकिनु रहेछ यार सानसानो त। त्यस्तो त्यो सानतिनो बालुवाहरू त्यसले त पुरै फालिदिने रहेछ, सरर आइदिएर मेरो यहाँ। ल बल्ल बल्ल आइपुग्यो रिसोर्ट। यहाँ यो म जान्दै स्विमिङ पुल पनि खाली छ त, मान्छे छैन क्या धेरै। ल एकछिन यहाँ रेस्ट अब आइसक्रिम खाएर आइसक्रिम यसो स्नेक गरेर खायो। यहाँ चौतारो पनि बसिरहेको छु म यहाँ है, इन्डियनै इन्डियन छ त्यता चाहिँ। बाइक पनि बबाल कुद्यो, नम्बरै छोपिनु लाग्छ हिलो हिलो भएर। भोलि त गेम खेल्न जान्छ म नि यहाँ डाइरेक्ट गएँ यार। ल चलिदिनु पऱ्यो अब यहाँ। यहाँ एकछिन बसेर आइसक्रिम स्निकरहरू खाएको, त्यहाँ फेरि स्निकरै पाइनँ उतापट्टि, अनि त्यही भएर यहाँ आएको। अब फर्केर गएर बस्छु। अब रुमहरू त खाली नै होला त्यहाँ पनि, स्विमिङ पुल त खाली थियो भने चाहिँ मान्छेहरू छैन जस्तो लाग्यो धेरै। फेरि यो त अहिले टाइमिङ भयो, फेरि मान्छेहरू प्याक भयो भने त म यहाँ काठमाडौँ हिँड्नुपर्छ यार, त्यहाँ रुम रहन्छ नि त। कहाँ हो छिर्ने बाटो, यता कता एउटा छिर्ने बाटो त सुसुक्क। ओहो रापा आएको तलतिरबाट यार, तातो रापा मुनितिरबाट त। कहाँनिर हो, म त बाटै देखाएको थिइनँ त यहाँ। धेरै कता बाटो थियो यहीँ होइन भने ऊ यहाँ तल जस्तो लाग्थ्यो, त्यो त होइन हो, यो रुखबाट जस्तो लाग्थ्यो मलाई। अरे वाह बाटै छैन त्यहाँ त, त्यो ऊ त्यहाँ तलतिर हो क्या, ऊ त्यो बुढो हानेर रहेछ क्या। ओइ खै त बाटै छैन त यार, रिसोर्ट जाने त। ए ऊ यहाँबाट बनाएको छ, यहाँबाट रहेछ। अनि पहिला त यता सिधा थियो, अहिले एक राउन्ड हना रहेछ, अनि त्यो भएर मैले नचिने रहेछ बाटै। पहिला यहाँबाट सर्ट थियो सिधै, अनि त्यही भएर कन्फ्युज भइदिएर म त। रुमहरू खाली रहन्छ भने फेरि हिँड्नु पर्छ काठमाडौँ यार, तर खाली छ। स्विमिङ पुल त पुरै खाली देखाएको थिएँ मैले अघि। अब यहाँ त 5 मिनट लाग्छ, म त्यहाँ अगाडि हो। ओ एक्सिडेन्ट धेरै भयो यार, कस्तो ढुङढुङ हो फेरि यार। अब गएर ड्याममा स्विमिङ हानिन्छ म्या। तर हिजो फेउतालमा नै हान्ने यार स्विमिङ, जिन्दगीमा फर्स्ट टाइम फेउताल हाम फुल्यो। अस्ति नै हाम फुल्ने हाम फुल्ने भने त्यो सन्चो नभएर हाम फुल्नै पाएको थिएन पहिला नि सर्फिङहरू हान्दा। यसपालि चाहिँ हानिदिएँ मैले ढुक्कले। तर डर लाग्ने चाहिँ यार त्यहाँ फेउतालमा पनि ठुलो हुने चाहिँ यत्र नि हेऱ्यो नि, यता हेऱ्यो भने भास छ, उता हेऱ्यो भने भास ठुलो देखेँ नि, अनि कस्तो मन अलिअलि अलिअलि चाहिँ आत्तिने रहेछ स्विमिङै खेल्न आयो भने। झलुङ्गे पुलतिर जानुपर्छ अब यहाँबाट। कोही त आएन नि बाइकहरू, आएन भनेपछि जान सक्छ। कोही के भयो मेरो ज्यान किन हो, मैले त एक्सिडेन्ट खाँदा लाग्यो क्या हो।
नाचै खाँदा झ्यान त ल कसम है, थकेलाएर होला यो। ल कट्यो फुल। यो ठाउँ चाहिँ बेस्ट हो क्या भैया, यो एरियाको मेरो लागि चाहिँ। अरूभन्दा सस्तो पनि छ, ठाउँ पनि ठुलो छ एरिया। त्यही माथि हामी त पहिल्यैबाट आएकै गर्ने भएर अनि सजिलो पनि हुन्छ हामीलाई त। बाख्राको साउन्ड सुन्ने यार कति पछि। हेर्नु नि यहाँ यो घाम बढी भएर गर्मीले गर्दा पुरै सुक्यो मकैहरू धरी। कस्तो गर्मी हुन्छ नि गर्मी पनि आमामा। मकैको रुखधरि पुरै सुक्यो नि भनेपछि कति गर्मी होला त। यहाँ चाहिँ पानी परेको बेला चाहिँ हल्का असिनो हुन्छ क्या, यहाँ सिलिली चिप्लिन्छ पानी पर्ने मौसममा चाहिँ। अहिले त त्यस्तो के हो खाली छ त यार, रिसोर्टै छैन क्या, अब बन्द हान्ने क्या हो रिसोर्टै पुरै खाली देख्छु त म त। ल अब बाइक यहीँ पार्किङ गरेर जानुपर्छ। ल म चाहिँ आइपुगेँ, यहाँ बाइक पछाडि पार्किङ गरेको छु। यहीँ पुरै खाली छ, बन्द छ कि जस्तो लाग्न थाल्यो मलाई त यार। नत्र यस्तो गर्मीमा त होइन अलिअलि मान्छे त हुनुपर्ने हो। स्विमिङ पनि खाली देखाएको थिएँ अघि मैले उता खोला पारिबाटै, यहाँ पनि एउटा बाइक पार्किङ छैन, बन्दहरू छ नि। काठमाडौँ हिँड्नुपर्छ केटा हो, फेरि गाह्रो छ त काठमाडौँ हिँड्नु पऱ्यो भने त। ठिक्क हुन्थ्यो आज यहाँ बस्नु पाएँ, रेस्ट हुन्थ्यो। अनि भोलि ठ्याक्क 1-2 घन्टा यहाँबाट त लगभग लगभग 2-2.5 घन्टामा काठमाडौँ नै पुगिन्थ्यो, रेस्ट हुन्थ्यो। अनि यहीँ बस्नु लाग्यो, खै बन्द छ जस्तो लाग्यो। यही हो ठाउँ चाहिँ, मान्छे त छ होला हौ, उता बोटहरू त छ भनेपछि त बन्द त भएन, सधैँ बस्ने यहाँ यहीँ हो। शीतल यार। ल यस्तो छ खोला चाहिँ धमिलो भएको, कता पानी परेको थियो होला मासतिर। हामी आएको बाटो उयो हो, तलतिरबाटै आएको हामी। ए हालत यस्तो छ है। मान्छेहरू नि हिँड्दा, मान्छे नि हिँड्दा भनेपछि मान्छे त रहेछ र नि त, तर कस्तो सुनसान हुन्छ नि खाली यार। ल आइपुग्यो केटा हो रुममा। अब पहिला बस्ने ठाउँ के अब रुम हो, सधैँ हामी यहाँ आउँथ्यो होइन, अहिले आएको यही हो हाम्रो रुम चाहिँ, चिटिक्क ट्याक्क छ। ल हाम्रो रुम यही हो। अब त्यहाँ बक्सर मात्रै लाएर बसिरहेको छु, अब स्विमिङ खेल्न जाने हो। यहाँको लगाएर गर्मी छ क्या वाइल्ड, बाहिर यस्तो गर्मी छ, यहाँ त तर शान्त रहेछ, चिल्लो रहेछ। ल ठिक छ। यही हो हामी बस्ने रुम चाहिँ 407 गङ्गा जमुना, हाम्रै गाउँभन्दा उताको मन्दिर हो। ल म चाहिँ गएँ स्विमिङ खेल्न, लास्ट घाम चर्ख्या यति बेला मजा आउँछ। आउँछ न, अघि त मान्छे कोही छैन जस्तो लाग्थ्यो, अहिले त मान्छेहरू चाहिँ टन्नै। लु अब हानिन्छ स्विमिङ, यहाँ गर्मीले मर्न लागेको, आनन्द बस्ने ठाउँ छ यहाँ पनि। यहाँ पनि वर्ल्ड कप आएको छ, वर्ल्ड कपको झन्डाहरू छ यहाँ टन्नै। है हाम्रो पोर्चुगल है, यहाँ पोर्तुगाल, पोर्तुगाल। ल यही हो रिसोर्ट हाम्रो। अब चाहिँ म यहाँ क्यामेरा लिएर आउँछु, यहाँ पानी परेछ ड्रप। पानी धमिलो कि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, Through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
आनन्द छ केटा, घाम लागिरह, घाममा मस्त स्विमिङ गर्न मजा आइरह।
Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on
हेर्नु कति छ, डुब्छ सब लाग्छ मान्छे, हेर्नु कति छ गहिरो। त्यति हो गहिरो, त्यहाँ त गहिरो छैन। ओ घाम गयो त्यहाँ।
through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
कसले हो बा? तान्दा नि आउँदैन। खुट्टा छोड्ने यार। मेरो खुट्टा छोड्नु।
स्विमिङ खेल्नु खेल्यो, 1 घन्टा जति खेल्यो होला। कति हो टाइम? लगभग लगभग 1 घन्टा जति खेल्यो स्विमिङ। नन गर्मीमा शीतल भयो, अब भयो। अब एकछिन आम्ला, अब एकछिन खाना खाएर रेस्ट गरेर अनि भरे भरेतिर आउनुपर्छ। बेलुका झन् मजा आउँछ खेल्न। अहिले जाँदै भयो, अब एकछिन घाम तापौँ, ए पानी ओभाओस्, अनि जाने अनि एकछिन रुममा गएर मोबाइल सोबाइल चलाएर खाजासाजा खाएर अनि भरे भरेतिर आउनु पर्ला। ल मान्छे टन्नै आउँदैछ ल अहिले यहाँ। उता अझ टन्नै मान्छे बाइक छ, यता पनि ल्याइरह, बोटबाट मान्छे सारेर इस 10-12 जना यता आइसक्यो वारी, अरू सबै पार्कतिर पनि छ। स्विमिङ खेलेर आयो, अब एकछिनमा खेल्नुपर्छ भरे। ओइ चस्मा ल्याएन क्या मैले, चस्मा ल्याउनु बिर्सेछु केटा, म चस्मा लिन जान्छु ल।
We're just having fun.
ल मेरो जुत्ता केटा हो, copyright हाल्यो भने डर छ,
We don't care That's how it's supposed to be.
चस्मा चाहिँ वहीँ छोडेँ मैले।
Smoke one. When you live like this, you're supposed to party. So what we go out, that's how it's supposed to be. Living young and wild.
And free. ल 2 घन्टा पछि आयो। आज त यहाँ मान्छे प्याक भएर होला, अहिले त कोही थिएन, अहिले त मान्छे प्याक भएर 2 घन्टा पछि आयो हाम्रो खानेकुरा। एउटा थुक्पा, एउटा मोमो। धेरै स्विमिङ खेल्यो पानीमा यताउति गरेर यो चिसो लाग्छ कि भनेर खायो, तातो तातो अब खाने भनेको गर्मी भइसक्यो। त्यहाँ स्विमिङ खेल्न अहिले चाहिँ मान्छे टन्नै भइसक्यो, अहिले त कोही थिएन। अब चाहिँ फुटबल खेल्न गएँ म। वर्ल्ड कप लागेको बेला फुटबल खेल्नै पऱ्यो नि होइन। पोर्चुगलको जर्सी छ यहाँ, पोर्चुगलको। म पनि यहाँ पार्कमा अब के यहाँ बसेर ट्याक्क जुस खाने कि अब टेबलमा बसेर बवाल छ। माथि त ए मान्छे मान्छे माथि त स्विमिङ गर्ने ठाउँमा त टन्नै छ। को Ronaldo, Cristiano Ronaldo, Cristiano Ronaldo. यहाँ ट्याक्क यहाँ दुईवटा बोर्ड पनि छ है। यहाँ ट्याक्क त्यो बसेर यहाँ बेलुका ट्याक्क यहाँ बसेर खान मजा आउँछ। एउटा यहाँ छ, एउटा यहाँ छ टेबल।
यही हो त्रिशुली रिभर साइड, हामी सधैँ आउने ठाउँ। बवाल छ ल, मिठो छ मिठो। यो ठाउँ चाहिँ बेस्ट हो क्या, वर्थ it छ क्या यो ठाउँ चाहिँ। आउँदाखेरि ढुक्क ठुलो छ एरिया पनि होइन, अनि त्यही भएर मजा आउँछ क्या। एरिया ठुलो भएपछि होइन यतिकै रमाइलो आउँछ नि त घुम्न सुम्न यताउति गर्न। बल हान्छु ल म, अब बल हाने हेर्नु ल। यहाँ छ बल, कहाँ पुऱ्याइदिन्छु होला मैले यो बल। अब आयो है बल आयो है। बाबा आउँछ र केटा, पानी पर्न आयो अन्धकार यहाँ त। ऊ धुलो उड्यो बाबाले, म त यहाँ बल हान्दैछु। बाबाल उडी चऱ्यो। कहाँ गयो मेरो बल? म पिङ खेल्छु यार, पिङ म चाउछु एकछिनमा। ए दा धुलो उडाएको हावा चलेर टोकरी फोहोर जति मलाई स्किल्स देखाउँछु ल म। ए आएन बल। म पिङ खेल्छु, पिङ देखाउँछु। पानी पऱ्यो टोली हो, पानीमा स्विमिङ हान्दैछु म चाहिँ। ठुलो पानी पऱ्यो यहाँ त, फेरि पानी स्विमिङ हानिदिने है। ए ठुलो पऱ्यो यहाँ पानी। दाइ खान्छु ल म। ल केटा सुनसान रात पर्न थाल्यो अब। स्विमिङ पनि आज हान्नु हान्यो, डेन्जर थके पनि लागिरह। अब चिया खान्छु अनि त्यस पछाडि बारबिक्यू गर्छु अनि आजको दिन सक्यो। अनि भोलि बिहान, भोलि चाहिँ सकेसम्म म चाँडै नै उठेर हिँड्छु। गेम पनि छ उता, अनि गेम हेर्न जानु पनि छ। एकछिन गएर थके मारेर अनि बसेर खेल्न जान्छ। त्यही भएर म सकेसम्म चाँडै नै हिँड्छु भोलि बिहान चाहिँ। बस यति हो अब अहिले चाहिँ, अब केही छैन, अब मजै भयो एकछिन अब। ल केटा मेरो चिया आयो है, अब ट्याक्क चिया खान्छु म, अनि त्यस पछाडि गएर बारबिक्यू गर्न जान्छु। ल यो हो चिया है। नाइटमा चिया खानेको त मजै छुट्टै छ नि फेरि। ओ बारबिक्यू सुरु भइसक्यो मेरो चाहिँ। तलतिरबाट गीत मस्त बज्यो ह्या, ट्याक्क बारबिक्यू अब चल्दैछ। यता छ सर्लक्क ठाउँ यस्तो झिलिमिली रमाइलो छ है, ठाउँ त रमाइलो छ। बारबिक्यू यहाँ छ, म यहाँ छु। ल अब एक दुई घन्टा बारबिक्यू गरेर खान्छु, अनि यसो एक दुई घन्टा बसेर जानुपर्छ। अनि मस्त ज्यान पनि थाकिरह, मस्त सुत्दिने हो गएर अब एकछिनमा। तलबाट गीत बजाए बजाए स्विमिङ खेले खेले मान्छेहरू, अब कपिराइट हाल्यो भने टेन्सन हुन्छ मलाई।